रेडी। वाउ साथीहरू, तपाईँले चित्त लागेर आउनुहोस् है। हामीले फेरि कौलो कौलो खिर पारे हम, गिल्लो गिल्लो खालको अचार। वाउ अचार साथीहरू, के छ विचार?
के छ विचार?
खिर तरकारी। Wow wow. Hello everyone, welcome back to my YouTube channel. आज पनि म हजुरहरूका सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज कृष्ण जन्माष्टमीको अघिल्लो दिन। आज तपाईँकोतिर के गर्नुहुन्छ त्यो भरे थाहा छैन साथीहरू होइन। हाम्रो चाहिँ तिजको दर त छँदैछ कि, तर अष्टमीको व्रत बस्नेको अघिल्लो दिन पनि दर खाने चलन छ। त्यही भएर हामी चाहिँ दर खाने व्यवस्था गर्दैछु। अब दर त त्यति साह्रो एकदम स्पेसल त हुनेवाला छैन, तैपनि आज चाहिँ मैले खिर मात्रै, एक दुईजना नानीहरू छ अनि हाम्रो घर परिवार बसेर खिर मात्रै खाने हो साथीहरू होइन। खिरको लागि मात्रै दही बन्दैछ, के अरे दर बन्दैछ आज खिरको दर हो होइन। भोलि चाहिँ बच्चाहरू व्रत बस्छ, म चाहिँ बस्दिनँ व्रत, म कुनै व्रत पनि बस्दिनँ, तिज पनि बस्दिनँ, अष्टमी पनि बस्दिनँ, कुनै व्रत नबस्ने भएकोले गर्दा बच्चाहरूको लागि भए पनि आज दर, बच्चाहरू व्रत नबस्ने भए पनि आज चाहिँ हामी दर त खानै पर्छ, किनभने चाडपर्व त मनाउनु पर्यो नि त होइन र साथीहरू। त्यही भएर चाहिँ दर त विशेष गरी खानै पर्छ साथीहरू। त्यही भएर आज चाहिँ म बजार जाँदैछु, के के सामान ल्याउँछु है त साथीहरू। तपाईँहरूलाई बजारमा मैले तपाईँहरूलाई देखाउन नसके पनि म फर्किएर घर आएर चाहिँ ए सामान ल्याएँ भनेर देखाउने नै छु। त्यतिन्जेलसम्म पर्खेर बस्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर चाहिँ नभुल्नुहोला नि ल। म लास्टमा पनि भन्ने छु, बिचमा पनि भन्ने छु, लाइक, कमेन्ट र सेयर चाहिँ तपाईँहरूको हातको कुरा हुनेछ नि त। त्यही भएर जसरी भए लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नभुल्नुहोला। ओके साथीहरू, फाइनल्ली धौ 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 बल्ल बल्ल आइयो घरमा। अब चाहिँ के अरे खिर पकाउने हो, खाने हो। दुध ल्याइयो साथीहरू, दुध लिएर आइयो, यो दुध ल्यायो, दुध।
आन्टी यता देखाउन। हाई। त्यो दही त्यो यो हो कि दुध यार। आन्टी आन्टी
नानीलाई यो चप्पल ल्याइदिएको थिएँ, चप्पल लिएर आइयो नि।
यता देखाउनु के ब्याक साइडबाट।
ओए काली होइन नाम भन्ने कस्तो भिडियो गर्दै आएको अर्काको।
हाई, म पनि बनाउँछु नि भ्लग तिज बेला।
अब के के पाक्दैछ साथीहरू, अहिले सब देखाउँछु ल। के अरे यो चाहिँ तरकारी, यो चाहिँ अचार बनाउनको लागि, हामी चाहिँ खिर बनाउनको लागि अब रेडी साथीहरू।
बोडी यो चाहिँ आलु। त्यो के पानी छोडेको त?
ल है साथीहरू, अब हामी चाहिँ सबै खानापिना रेडी भइसक्यो, खिर पनि पाक्यो। अरूको जस्तो एकदम के अरे के कति 80 प्रकार, के कति प्रकारको हुन्छन् अरे, 84 व्यञ्जन, 84 व्यञ्जन झन् परेन।
84।
हाम्रो सिम्पल साधारण तरकारी र अचार अनि खिर मात्रै हो आजको हाम्रो खाना चाहिँ होइन। त्यस्तै खालको बनायौँ साथीहरू। क्लियर भइसक्यो, पाकिसक्यो, यति छिटो पाक्यो होइन। यो भिडियो तपाईँहरू सामु पुगुन्जेलसम्म लगभग 10 बज्छ होला साथीहरू। 10 बजे नि, 12 बजे नि, 1 बजे नि, जसरी भए नि मेरो भिडियो हेरेर साथ दिनु होला साथीहरू। आज हामी चाहिँ दर खाने कार्यक्रम होइन, 12 बजे अगाडिसम्म खानुपर्छ भन्ने धारणाले अहिलेसम्म बसेछौँ है त साथीहरू। हाम्रो चाहिँ हेर्नुहोस् यस्तो पाकेर आएछ यी रेडी। वाउ साथीहरू, तपाईँले चित्त लागेर आउनुहोस् है। हामीले फेरि कौलो कौलो खिर पारे हम, गिल्लो गिल्लो खालको अचार। वाउ अचार साथीहरू, के छ विचार?
के छ विचार?
खिर तरकारी। वाउ वाउ साथीहरू, तरकारी। वाउ वाउ साथीहरू, खाने मुख यस्तो छ फेरि, खाने मुख यति यस्तो छ, यस्तो खाने मुख छ, ए खाने मुख यस्तो छ, पानी छ साथीहरू। खाने मुख यिनी हुन् होइन। अब पुरै भिडियो यसरी बसेर खाएको भिडियो चाहिँ बनाउँदिनँ म चाहिँ, सिम्पल साधारण भिडियो, मान्छे पनि सिम्पल, भिडियो पनि सिम्पल है साथीहरू। बाई बाई साथीहरू, अब खाना खाइसकेपछि तपाईँहरूसँग अन्त्य गर्छु, अहिलेलाई यति नै। ल साथीहरू, खिर पनि खाइयो, खानापिना खाएर एकदम हामी चाहिँ क्लियर कट भइसक्यौँ। आजलाई चाहिँ यति नै साथीहरू। जस्तो भए पनि तपाईँहरू राम्रो मायाले हेरिदिनु होला। अनि त्यसपछि मेरो भिडियो के कस्तो हुन्छ त्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला, किनभने मलाई तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने त्यो कमेन्टको अनुसार मैले चाहिँ भिडियो बनाउन सक्छु, बोल्न सक्छु। मलाई कन्फिडेन्स छैन नि त, बोल्नलाई कन्फिडेन्स छैन। त्यही भएर तपाईँहरूको जसले हेर्नुहुन्छ, मेरो आफन्तजन, छरछिमेकी सबैजनाले, बाहिर मेरा नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले चाहिँ मलाई चाहिँ कमेन्टमा यस्तो भयो उस्तो भयो यस्तो भयो भने हुन्थ्यो भनेर चाहिँ तपाईँहरू चाहिँ प्रतिक्रिया जनाइदिनु होला साथीहरू होइन। त्यो भन्नुभयो भने मलाई सजिलो हुन्छ नि त भिडियो बनाउन, त्यही भएर। ल साथीहरू, आजलाई चाहिँ यति नै साथीहरू होइन।
तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। आजलाई यति नै, फेरि भेटौँला, बाई बाई। फेरि भोलि अष्टमी व्रत छ, अष्टमीको धमाकेदार भिडियो लिएर आउने नै छु। टेक केयर साथीहरू, बाई बाई।